ल ल ल ल, सब।
औषधि खान हो भने हाम्रो बसन्तपुरमा आउनु होला। यी यहाँ फ्रीमा।
फ्रीमा।
स्वास्थ्यको लागि राम्रो।
बाबा, मम्मी, दिदी सब।
यसको फोटो खिच्देऊ न अनि तलबाट के भिडियो नगर्छु न।
भेरी भेरी ह्याप्पी लागिरहेको छ यो उकालो ओह्रालो हिँड्दाखेरि।
भनेको तिम्रो हो कि त्यो सबै खाऊ। आजको यात्रा हाम्रो बसन्तपुरदेखि तल जुम्सासम्मको छ।
होला नि त।
सालीहरू चाहिँ यता सालीको परिचय गर। साली, के नाम?
सकिना समय हुनुहुन्छ यता।
यता मेरो स्वास्नी बुढी।
मेरो नाम चाहिँ गीता थापा मगर।
चुनुको बुढी।
खतरा डगुर छ त। अस्ति नै टोल डाँडाबाट झर्दाखेरि हामीले भेटाउन नसकेको त्यसलाई फुटुङ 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 अगाडि अगाडि दौडिन्छ त्यो त।
ल माइजू, यता हेर्नु।
यहाँ होइन कि उतापट्टि हो घर मुनि।
सर, ल ल ल ल, सब।
खान्न टिप्न। ओ, त्यो अगाडि आमा।
त्यो त कराएको। ल साली, खै देखाइदेऊ। हेलो। र हामी बसन्तपुर ठुलो मामाको घरदेखि हिँड्दै गर्दाको यो बाटोको दृश्यहरू हो, होइन। हामी चाहिँ यति बेला जुम्सातिर लागिरहेछौँ, तर टुकल्टीमा पुग्नुपर्ने छ। यता खाइरहेको छ। हामी चाहिँ अब टुकल्टी जाने होइन, टुकल्टीबाट चाहिँ हामी जुम्सा जाँदैछौँ।
उहाँ उता।
आइसेलु।
दिदी, उहाँ तल पनि जाऊ रे कि तिमीहरू। उता बाक्लो हो क्या? ओ my God! औषधि खान हो भने हाम्रो बसन्तपुरमा आउनु होला। यी यहाँ फ्रीमा।
फ्रीमा।
स्वास्थ्यको लागि राम्रो अर्ग्यानिक चिजहरू पाइन्छन्।
अर्ग्यानिक चिजहरू यहाँ फालिरह। आया, हामीले चाहिँ यहाँ पैसा हालेर नि खान पाइन्न।
यहाँ मान्छे छैनन्। यहाँ अर्ग्यानिक चिजहरू कति छन् कति।
मिठो फलमा काँडा हुन्छ भनेको यही हो।
होला।
अब तलबाट जाउँ, त्यतातिर हेर न।
त्यता नि छ। ए, आइसिलु त जति पनि छ। अहिले भने बल्ल चाख्दैछु। मिठो रहेछ यो चाहिँ।
सालीहरू भनेको के?
अब यहाँ झोला के? के गरेको?
के गरेछौ सना, भनिदेऊ त।
छि, त्यो खेलाउने कुरा हो। के गराएको नि त्यो? कति धेरै छ लाखा, त्यसलाई जिब्रोमा अड्किलाखेरि राम्रोसँग। ए ल बुढी, अब बुढी, अब दुइटा लिन सङ्घर्ष गरेको बाबा पुरा डढेलो लाएर रहेछ क्या, होइन। ल साली, माइजू, मामा, साली सब आउनु। हजुरको घर कहाँ हो? ओ म्याडम, हजुरको घर कहाँ हो? रुकुम, रुकुम हो?
मेरो घर त अलि डाँडामा हो क्या।
रुकुम रोल्पाबाट आउनुभयो जस्तो छ। जिम्बु बेच्न आउनु भएको हो?
हजुर हजुर, जिम्बु बेच्न होइन कि के अरे, आइसलो खान आएको।
हामी चाहिँ यसरी खाँदैछौँ। हाम्रो माइजूले पनि खानु भएको छ। बहुत सङ्घर्ष गर्नुभयो हामीलाई खुवाउनको लागि। यहाँलाई धेरै धेरै धन्यवाद।
उता झारीमा।
हार सालीलाई त भण्डारी नै मिलोस्।
अब बचाउनु अरे, अब कताबाट बचाउनु? काराले अल झार त्यही छोपे जस्तो छ।
पहिला आइसिलु फाल अनि ठ्याक्क आउन सजिलो हुन्छ।
ऐसोले पोका पारेर फाल, म छोप्छु। ऊ हेर्नु बाबा, मैले भनेको होइन अघि यसको प्लास्टिकमा नहाल्नु भनेर।
सालीले लिएर आएको छु।
कति धेरै हो बाबा।
पहिला मेरो छोराहरूलाई दिनु पर्यो नि।
दुई मुठी त मैले दिइसकेँ त्यसलाई त।
आउनु के मामसी रे?
तेरो छोरालाई मैले दिइसकेँ।
पहिला छोराहरूलाई दिन्छु नि। यहाँको दिन्छु के?
त्यहाँ त्यति गर्नु आयो।
उयो चाउचाउ निकाल न, चाउचाउ निकाल अनि चाउचाउ त्यत्तिकै फाल।
होइन, यी यहाँ छ क्या मेरो।
रहेछ त अनि।
ल त्यही सालीको उपहार हो क्या भेनालाई। धेरै खानु मस्ती नै खाने मिच्छे छ। यो लिएर जाने होइन र साली?
एउटा पनि झोला नल्याइदिए भन्दा एउटा झोला त ल्याउनु पर्यो नि हामीले।
एउटा त बोक न, म क्यामेराम्यान हो। मेरो नाम काटेछ यसले। एउटा उयो बुढीले हो क्या के अरे?
अँ के एउटा झोला त लिएर आउनु पर्छ के? फोटो खिच्दैन यस्तो। त्यहाँ खान्छ किन यो? यसो फोटो खिच्दैौ न।
ल के ल,
धेरै धेरै ल्याउनु, धेरै अरे क्या।
यसको फोटो खिच्देऊ न अनि तलबाट के भिडियो नगर्छु न, फोटो खिचिदिनु भनेको।
धेरै बोल्ने बानी।
सकिनाले पाएको कि नै?
हाम्रो सालीको पनि थाहा छैन कि मैले
यता हेर न।
यता हेर्नु, चुन भन भने फेरि भन्छ, चुन भन।
सबै।
यही हुँदा पनि
हाम्रो गाउँमा आउनु
आइस ल।
त्यो नोटी लगाएर डेन्जर।
कति मिठो औषधि, यस्तो मिठो त औषधि त तपाईँहरूले स्वर्गमा गए पनि पाउनुहुन्न, स्वर्गमा गए पनि पाउनुहुन्न।
हजुर यो स्वर्ग फेरि हेर्नुहोस् मेरो कान्छी सालीको ऊ त्यहाँदेखि यतासम्म।
होइन, यो हाम्रो ठाउँ नै स्वर्ग हो। हामी पहिला
ल्याउन उन्नु ल्याउनु भनेकोलाई उन्नु।
तपाईँको परिचय भनिदिनु न, रुकुम कहाँबाट आउनुभयो?
यता छोरो
हेर न, पुरै होसियाएको।
यता छोरो के?
गुल्ले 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 गुल्ले
भयो कि नै?
जाऊँ कि केटाकेटीले लिएर हिँड्नु त छिटो।
सालीले पनि कति मिठो ल्याइदिएन मलाई।
होइन कि सबैसँग हिँडौँ न, के बोल्नु पो मजा आउँछ र।
होइन सकिनँ।
अब कियानलाई म
अब सालीको यहाँ च्यालेन्ज हुँदैछ, यहाँ ट्याक्क गयो भने साली होइन कि ननिकाल न, म ब्यागसहित दिन्छु नि त,
पैसा मम्मी पैसा निकालिदिन्छ है। पैसा
यहाँ टेकेर पाइन्छ कि नै?
पाइन्न कि त्यो।
पैसा निकाल पहिला अनि बल्ल ल।
यस्तो फट्ट जाने के
अनि त बादर चाहिँ
रोक रोक ल।
मेरो यहाँ हातै राम्रो मिलेकै छैन।
ओके के भयो ल, आफ्नो कमजोरी पनि बताइदिनुहोस्, पछि सफल हुन सकेन नि। पहिला
भेना भेना भेना।
हो कि नै मेरो आउनु त?
चढेकै छैन, छिटो पहिला चढेकै छैन, छिटो पहिला चढ्नु पऱ्यो नि पास हुन त, त्यत्तिकै पहिला हुन्न भए हुन्न
हो कि नै मेरो आउनु त? हो कि नै? यहीँ राख्छु, फेल भयो भने दिन्छु नि।
त्यो हुन्न। हेरे हेरे के भयो भने हेरे माइली म केही सकिन्न भए अरे
सकिन्छ के?
जा जा उता जा।
हुन्छ
पैसा राख्यो। हेरे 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 हेरे
1000 रुपियाँको लागि यहाँ यस्तो गरिरहेछ।
यस्तो त म भुका त जान्थेन, यतिको लागि हात खुट्टा भाँचिन्छ,
खुट्टा यस्तो टेक्न पाइन्छ कि नै भन्नु न?
हात खुट्टाहरू भाँचिन्छ, त्यही भएर म त जान्न क्या। यो दशा हुन्छ है, हेरे 10,000 रुपियाँले के सोचेछ हाम्रो सालीले। उहाँ भण्डारीको याद गर एकचोटि, मम्मीको याद गर, बाबा मम्मी दिदी सबको।
जान, 1000 पाइन्छ जान।
हाम्रो साडु भाइले के भन्छ यति 1000 रुपियाँको लागि? यो
यो हो।
यो कुयो अलि माथिकोलाई राम्रो।
ए तँलाई त केही हुन्न कि, उस तँलाई त घाटा हुन्छ नि आफ्नै।
होइन जा त।
ए नजा अहिले भाँच्यो भने न नाटक नप ए
सकिन्छ क्या? सकिन्छ झै लाग्छ त। सकिन्छ के?
सक्ने भयो क्या, त्यसो गर्थ्यो। हे बाँदर चाहिँ नगर के लोटिन्छ अहिले, तँलाई त घाटा हजुर कान्छीलाई पो।
सकिन्छ के?
नगर के भयो? ए लोटिन्छ छोड्ने।
5 रुपियाँ त म पनि भर्खरै दिइहाल्छु।
यो 1000 रुपियाँ ल्याऊ कान्छी, त्यो हुन्न
5 रुपियाँको ल ट्याप थप्नु 5 रुपियाँ दिन्छु।
नगर दिँदैन।
1000 रुपियाँको सवाल हो क्या यहाँ?
ल त्यसो म सोध्नु जान्छु खै।
ल जानु।
होइन, आमालाई त होइन है।
सालीहरूलाई मात्र अरे।
सक्छ होटलमा सामान जा जा
होइन टाइम सिद्धियो, टाइम सिद्धियो, टाइम सिद्धियो, टाइम सिद्धियो, अब माइजू टाइम सिद्धियो, टाइम सिद्धियो, टाइम सिद्धियो के
साँच्चै पैसा पाउने हो भने त म
गयो कि
अनि यो दिएको होइन र
गरेर
होइन माइजू नगर्नु त्यसो दुःख, फेरि झ्या हुन्छ।
फेरि भेनालाई पैसा तिरेर गर्नै पर्छ त्यो गरे पनि।
त्यही भएर म चढिनँ भन्।
त्यही भएर म चढेन।
केही होइन अरे सकेन हाम्रो सालीले।
ल पट्टी यो बोक ल,
ल लाउनु म लिन्छु।
कसले बोक्छ यो?
ए तिमी त कमाएकै बुढे,
ए त्यो ऐसेल त्यस्तो ल्याएर त्यस्तो फालेको छ त ऊ आधा जति।
के को खाएर
आधा भाग रे।
सकिनाले हो कि सबै सकेको होइन।
अहिले मेरो त त्यो पाटामा थियो अहिले।
तिमीले जितेको भए म दिन्थेँ कि, तर तिमीले मानेनौ के।
तर रुइले दिनुहुन्थ्यो होला।
होइन म खुसीले दिन्थेँ। सालीको मेहनत, सालीको परिश्रम, सालीको त्याग थियो त्यो गर्नुमा म सब हेरेर म दिन्थेँ क्या।
म पट्याएन। यत्तिकै मान्छेले 1000 रुपियाँ कमाउन कहाँ सक्छ त?
अनि त्यही त नि त्यहाँ
त्यही दिन पनि सक्दैन, कमाउन पनि सक्दैन।
ल के को नदिने, मैले बहुत दिन्थेँ के अरे साली। अब तिमीले मानेनौ, यत्रो अवसर कसैले दिएको थियो तिमीलाई आजसम्म? दिएको थिएन नि। अनि उहाँ माइजू भोका गइसक्नु हुन्थ्यो च्याप्प छ।
गए पनि भिनाले पैसा दिनुहुन्थेन कि त्यो त स्योर कुरा हो।
पहिले गोजिया राखिसकेको थियौ किन भन न, गोजिया राखिसकेको थियौ।
त्यो त त्यत्तिकै उयसको लागि मात्रै राखेको।
ल हेर न, यस्तो मान्छे पनि हुन्छ। ए कुसुम है चाहिँ के हो र यो?
होइन, चिलाउने गाउँ भुरुङ बनाएर केलाउने।
सेम कुसुम जस्तो देखिँदो रहेछ। के हो र कान्छी?
यसको के भन्दा यस्तो भुरुङ नचाउँथ्यो क्या हामीले। यो चिलाउनेको फुल हो आमा, यसरी अनि यसरी भुरुङ नचाउने के, यसरी
ए कसरी माइजू?
यो नाच्छ के देख्नुभयो।
केही सिक्नुभयो त? केही जान्नुभयो त?
नाच्दो रहेछ, नाच्दो रहेछ।
लैजाने नि हो कि नाच्छ कति मजाले, कति बेरसम्म नाच्छ। यहाँ अप्ठ्यारो भएर चिल्लो ठाउँमा
कान्छी ल यता यता,
यस्तै लिएर हिँड्न पर्ने रहेछ नि अगाडि।
कति राम्रो देखेछ हेर त, सजिलो हुन्छ क्या है टक्क बोकेर।
कति राम्रो गाई भएको रहेछ।
त्यस्तै हो।
हाई हाई पुको,
यस्तो छ हेर्नु न दृश्य भनेको यस्तो छ। अब गाह्रो छ
एकदम राम्रो छ, एकदम रमाइलो भइरहेको
कति राम्रो देख्दैछ।
मेरो दुःखमा हाँस्नेहरू, निष्ठुरीहरू, बैमानीहरू उतातिर।
जे होस्, यति रमाइलो भइरहेछ कि
कम
हाई गर्दैछ। हेलो, यति राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
हिजो हामी केबुल कारमा गयो, आज यो उकालो डाँडाबाट हिँड्दै आउन परेछ।
आयो।
किनभने अब हामीसँग पैसा टिकट काट्न पैसा नभएर आएको।
बहुत दुःख छ बुढीहरू। ओहो बाउ, तर कस्तो छ बाबु? हट्के यता के आयो के? बाबु तल झर्के आइसक्रिम खाने कि नै? अनि आइसक्रिम खायो भने तल झर्ने कि तल हिँड्छ नि आइसक्रिम खाने मान्छे? हिँड्न सक्छ कि नै? सक्छ, सक्छ अरे बुढे। अहिले खाने आइसक्रिम ल भिडियो गरिराख्यो त्यत्तिकै हिँडेको फेरि।
हाम्रो बुढी ढुङ्गा आयो। बुढी ढुङ्गालाई देखाउ त।
मान्छेहरूभन्दा सिकालु हुन्छ।
बुढी ढुङ्गामा बस्छ कि त एउटा बुढी ढुङ्गातिर गएको तर अझै के होइन, यो हरियाली भएको भए कस्तो राम्रो देखिन्थ्यो होला।
हरियाली हुन्छ। ए हाम्रो जन्मथलो गाउँबाट आएको झरेको हामी सधैँ स्कुल ओह्रालो ओह्रालो गरेको बाटो उकालो ओह्रालो। अनि ऊ यो चाहिँ उता देखा, उता बुढी ढुङ्गा हामीले स्कुलबाट आउँदा सधैँ बिसाउने ढुङ्गा, त्यही हो बुढी ढुङ्गा, बुढी ढुङ्गा।
बुढी यता देखाउ, ओ त्यता त्यहाँ ट्याक्क गएको। ल त्यहाँ बोलाऊ, कसले बोलाऊ।
ओ बाजु भन्नु।
के भएको होला? ए लोटीलाई यो ए माइजू ए यहाँ त कमिला रहेछ।
ओहो त्यहाँ सानो गाउँ रहेछ।
ल
खै कहाँ भनेको नानी बाजु।
के न हेर,
बहुत दुःख पाएँ यार। ओहो यो मेरो पहिलो अनुभव हो। बसन्तपुरमा पनि पहिलोचोटि पाइला टेकियो, पहिलोचोटि यसलाई बोकियो। अब हामी टोकल्टी पुग्दैछौँ।
मेरो बाबा
हामीले तल झर्ने होइन, कहाँ पुग्ने
कहाँ छौ?
यस्तो उकालो हामी सब चाहिँ
र अन्त हामी कहाँ पुग्ने अरे?
ए बुढी ख्याल गर,
बिहान 8 बजे खाना खाएर यो ओह्रालो झरेर स्कुल पढेर झुम्सा स्कुल पढेर अनि उकालो आउँदाखेरि 8 बज्थ्यो रातिको।
यता देखाइदेऊ क्या त, मुहारतिर देखाइदिनु पो र।
घाम त्यस्तै परेको गाइजहरू।
यत्रो उकालो झरेर
आजभोलिको केटाकेटीहरू त्यही ठाउँको।
दाईहरू हाम्रो माइली पनि नजिक हुँदा पहिला गएको सबैभन्दा छिटो।
Let's go.
ए ऊ एक हल पाएर बसेको चाहिँ हाम्रो माइली हो कि
तिमी कहाँ चढ्नु जान्छौ? कहाँ चढ्छौ फेरि? धन्न त्यही भए नि प्रगति गरेर रहेछ भन्नु न।
बहुत खुसी छ।
कसले तिमीलाई बोक्ने?
होइन कस्तो छ, कस्तो अवस्था छ?
बल्ल खुसी हुन्छु कि म।
म त एकदम खुसी हो यहाँ आउनु।
ल हिँड।
ए फेरि बोल त,
बिहान भेना तपाईँ पुग्नुहुन्छ पुग्लाई विदेश।
कहाँ जाने बाबु?
तिमी के भन्नु छ?
बाबा यता आएर विदेश पैसा कमाउनु जाने अरे छोरा त।
तिमीले केही भन्नु छ?
बाबा विदेशबाट आएर पैसा कमाउन जाने अरे।
माउसी कस्तो छ तपाईँ?
एकदम भेरी भेरी ह्याप्पी लागिरहेको छ यो उकालो ओह्रालो हिँड्दाखेरि, धेरै खुसी लाहा उत्रिसक्यो।
अब रक्सी
अब तल गएर खानुपर्छ बोकाको मासुसँग, अनि फेरि झ्याप भएर घरतिर लाग्नुपर्छ।
बोका नै दिन्छन् कि अरू पनि दिन्छन्?
अरू पनि दिन्छन्, अरू अरू पनि छ।
खै के के छ अरे होइन माउसी?
त्यो त भन्नु भएन के के छ।
सकिनाले कस्तो लाग्छ?
Let's go, let's go.
राम्रो, एकदम राम्रो।
राम्रो लाग्छ, खुसी लाग्छ।
ल यहाँबाट म टोकली पुर्याउँछु।
ऊ त्यहाँ आइपुगेको छ। यहाँ एकैछिन बिसाएर जाने होला नि। बाजे मात्र हो यहाँ भएको, बाजेले भेटेर जाने हो। अब चाहिँ हामी केही समयमा टोकल्टी पुग्दैछौँ होइन। अनि त्यहाँ चाहिँ बाजे मात्र हुनुहुन्छ अरे, बोजू चाहिँ तल झुम्सा झर्नु भएको छ। अनि त्यहाँ यहाँ एकैछिन बसेर हामी तल जाँदैछौँ। हामी साइला मामाको घर जाने हो। अनि त्यहाँ खानपिन अलिकति गरेर केही आराम गरेर घरतिर लाग्छौँ। यही घर हो बाजे बोजू बस्ने। अनि हामी पुग्न थालेको छौँ।
कुकुनी तिमी हिँड्नु नगर है,
बाजे
हुनुहुन्न बाजे?
ओहो बाजे हुनुहुन्न क्या? यस्तो छ
मैले उठ्नु भेनालाई
है, पर्दैन के के छ। अस्ति नै आएको हामी हो।
पुरै झरेको।
बुढी कस्तो छ?
भयो।
धोबा छ।
भेना बस्नु।
बसौँला कि बसौँला, खै हुनुहुन्न क्या, पुरा आफू खसिया रहेछ।
हुनुहुन्न होला क्या।
यहाँ अस्ति नै हामी आएर गहुँ रोपेका, ए गहुँ काटेका थियौँ बुढाबुढी।
अनि ल
ए हजुर रहेछ नि होइन त, बाख्रा रहेछ। एउटा काटेर हिँड्न काटेर हो लैजाऊँ भनेको नानीले त सानो रहेछ, सानो ल।
है
ए हेर न बजेको गरेर यहाँ कति राम्रो म्या हेर न, सानो म्या, सानो म्या हेर न, त्यहाँ मन पर्यो सानो म्या हेर न, बोलाउ न त, जाऊ खेल्न जाऊ।
कहाँ गर्ने हाप्पा यो बाख्रा फेरि बुढी रहेछ कि होइन?
के बाख्राले होला कि बुढीहरूले मासु खाने भनेको न?
कान आफैले खाइसक्यो, कान त जिलै जिला पारेछ है।
कसले दुध खाने भनेको?
हेर त उता केरा रहेछ,
कसले खाने दुध खाने भनेको?
केरा पाकिसकेन हेर जाऊ।
कान्छीलाई
ल उता बस्न होइन क्या। नमस्ते।
नमस्ते छ्याजलो झरले है। यस्तो दामी छ कि यहाँ हेर्नु न, यो आँप के यस्तो झरेछ होइन, यस्तो दामी छ यो घरको।
ओ माइजू।
हावाले केही उडाएन, यस्तो दामी छ। यो पुरानो पुरानो चिजहरू हाम्रो माइली ए कान्छी पनि पुरानो मान्छे हो यो जस्तै। बुढी पानी ल्याउन खै अनि चिसो खाएर जाउँ। यो बारदली चाहिँ पहिला पहिला हुन्थ्यो कि होइन, पाहाडमा सेम त्यस्तै हो, अहिले पनि छ। हेर्नुहोस् यस्तो दामी कि यहाँदेखि भ्यू हेर्नु।
कतिवटा बोतल छ
बाजे कता गयो त नि भनेपछि बुढीले भने ए वन धनियाँ लाने भन्ने कुरा हो चाहिँ टिप्दैछ।
वन धनियाँ टिपेर लैजाउँ भनेर वन धनियाँ
के गर्ने, खाना पऱ्यो है।
अचार बनाएर खानुहुन्छ कि नानी। कस्तो कारो हो नि केटाको फेरि आया। हाम्रो मम्मीले कति रुचाउनुहुन्छ घरको मम्मीले होइन। यस्तो पोहोर भएको नि सकिन अहिले यता काठमाडौँ जाने हामी।
हामी भनेको यतातिर छौँ। अब सकिन नाच्छ। सकिनाको स्कुल कहिले छ अब?
मेरो स्कुल सोमबारदेखि।
है र होला नि। आम्मामा त्यस्तो झराल्दैछ आँपहरू, के बाटोहरू छ।
ए हाम्रो बजेको दाइ हो।
ए मामा पर्नुभयो?
बाजे।
ए अँ बाजे।
नमस्ते बाजे।
नमस्ते बाजे।
टाढो खोजेर आउनुभयो? कति टाढो खोज्नुभयो?
हामी त तलतिर अब झुम्सातिर बाजे। भैँसीहरू छ। ल बोजै बस्नु है। के गर्ने, समय त्यस्तै छ बोजै, पछि पछि आम्ला। ल
यहीँ घरको चाहिँ।
मैले बुझेँ बुझेँ, I'm understand. के गरेको? नमस्ते।
ल म गुन्ने हाल्छु एकछिन बस्नु। हिँडिहाल्ने।
रेडी हो? फोटो खिच्नलाई रेडी हो? यहाँ अब अहिले चम्चेरीहरूलाई यसो फोटो खिच्नको लागि रेडी छ।
असुल असुल हो र। फोटो खिच्ने भने क्या?
फोटो खिचिदिने यहीँबाट खिचिन्छ कि? ल 1 2
मेरो टाउको क्या ठुलो देखेको छ।
सानो बनाइदिउँला कि बुढी, सानो। कति मिठो आएको छ। ल दामी। ल 1 2 3 गो। ए दिए विषय पनि खाम्ला नि। खैलो
नाटकै बार्नुहुन्छ कि फेरि
सबै नाटक त हो नि। भण्डारीसँगको लभ पनि नाटक हो, सब नाटक हो। ल्याउला भनेको तिम्रो हो कि त्यो सबै खाऊ।
अब त मेरो हो।
यो चाहिँ हाम्रो है। अब भने हामी टोकुल्टीमा बाजेको घर तपाईँले देख्नुभयो होला होइन, त्यहाँ चाहिँ बाजेलाई भेटिएन अनि बाजे तल जानु भएको छ भन्ने कुरा भयो। अनि अब भने हामी झुम्सातिर जाँदैछौँ टोकुल्टीबाट। अनि यो जाने क्रममा चाहिँ भेटियो अनि खाँदैछौँ। हामी नजिक नजिक आइपुगेछौँ झुम्सातिर।
अघि अनि एक्काइसपट्टि पनि खेलेको, त्यसपछि के को निस्किन खोजे भएको।
के के खेलेको अरे बुढी?
म्यारिज खेलेको, फेरि क्यारम बोर्ड खेलेँ।
ल
ए के गर्नु त नि, पाएको साको नभएको पनि सबै केटाकेटी जस्तो भएको पनि। ठुलो मम्मी र ठुलो मम्मी भएको भए एउटा स्वर हुन्थ्यो, अर्को अर्को थियो अब अब त्यत्तिकै।
ओहो, सकिनाले त्यो आँखा कि यस्तो हो।
ए, हामीले त गरेनौँ
मिल्छ।
ओ, यिनीहरू त तास र क्यारम।